काठमाडौँ महानगरका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोलबीचको विवाद समाधानतर्फ गएको छ। दुईबीच विवाद बढ्दै जाँदा बोलचाल नै बन्द भएको थियो। एमालेकी कार्यकर्ता रहेकी सुनिताले बालेन लक्षित टिप्पणी गर्न थालेपछि पानी बाराबारमै सम्बन्ध पुगेको थियो। देशभर लोकप्रिय रहेका बालेनमाथि सुनिता मात्रै होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओली आफै कटाक्षमा निस्किने गरेका थिए। बालेन पनि के कम प्रधानमन्त्री र एमाले विरुद्ध निरन्तर आगो ओकलिरहन्थे सामाजिक सञ्जाल मार्फत। यसरी एमाले र बालेन युद्ध वारपारको तहमै थियो। सुनिता र बालेनको द्वन्द्वको चपेटामा काठमाडौँ महानगर परेको थियो। महानगरको कार्यपालिका बैठक नै बस्न सकेको थिएन। यसबीचमा लामो समयदेखि रोकिएको कार्यपालिका बैठक र नगरसभाको बैठक बोलाउन पहल अघि बढेको छ। उपमेयर सुनिता डंगोल र तीन पार्टीबाट निर्वाचित वडाध्यक्षसँग बालेनले गोप्य छलफल समेत गरेका छन्। स्रोतका अनुसार छलफलमा महानगरका प्रवक्ता समेत रहेका कङ्ग्रेसबाट निर्वाचित 17 नम्बर वडाका अध्यक्ष नवीन मानन्दर, एमालेबाट निर्वाचित 32 नम्बरका वडाध्यक्ष नवराज पराजुली र नेकपा यसबाट निर्वाचित वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डंगोल बीच छलफल र सहमति भएको बताइन्छ। बैठकमा बालेनले मिलेर अगाडि बढ्ने प्रस्ताव गरेका थिए। स्थानीय तहको बजेटको चतारो नजिक आइसकेपछि बालेन चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न सहमत भएको बताइन्छ। यसका लागि एजेन्डाहरू तय गर्ने विषयमा पनि छलफल भएको थियो। छलफललाई निरन्तरता दिने बताइएको छ। काठमाडौँ महानगरपालिका कार्यपालिकाको बैठक गत पुस 14 गते यता बस्न सकेको छैन। कार्यपालिका बैठक बोलाउने अधिकार मेयरलाई मात्र हुन्छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा उत्पन्न विवादमा बालेन एकातिर र उपमेयर सहित सबैजसो कार्यपालिका सदस्यहरू अर्कोतिर भएका थिए। कर्मचारीको समेत साथ नपाएका बालेनले जनप्रतिनिधिहरूलाई विश्वासमा लिने प्रयास गरेका छन्। पछिल्लो समय त बालेनलाई रासोपाका जनप्रतिनिधिले पनि साथ दिन छाडेका थिए। बुधबार वडाध्यक्ष सहितको बैठक करिब 4 घण्टा चलेको थियो। उक्त बैठक अपराह्न 4 बजेतिर सकिएपछि फेरि मेयर शाह र उपमेयर डंगोलबीच बेग्ला बेग्लै छलफल भएको थियो। मेयर र उपमेयर बीच करिब 2.5 महिनादेखिको संवादहीनता तोडिएको उनी निकटहरू बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयर बालेनले भ्रष्टाचारको आरोप लगाउँदै निलम्बनमा राखेपछि काठमाडौँ महानगरभित्र टकराव सुरु भएको थियो। सो प्रकरणमा बालेन पूर्ण रूपमा एक्लो परेका थिए। जनप्रतिनिधि र कर्मचारी समेतको प्रयासमा प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराइयो। सो घटनापछि मेयर र उपमेयर बीचको सम्बन्ध झनै बिग्रियो। यही बीचमा नगर प्रहरीका प्रमुख राजु पाण्डेलाई पनि निलम्बन गरियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा प्रवेश गराउन उपमेयर डंगोलले सक्रिय भूमिका खेलेपछि बालेन असन्तुष्ट बनेका थिए। यसबारे उनी आफू निकटसँग निरन्तर गुनासो पनि गर्दै आएका थिए। कार्यालयमा फिर्ता भएका गुरागाईसँग भने बालेनको अहिलेसम्म भेटघाट र बोलचाल भएको छैन। उपमेयर र प्रशासकीय अधिकृतसँग मेयरको संवादहीनताले काठमाडौँ महानगरपालिका अस्तव्यस्त बनेको छ। आउँदो 15 असारमा ल्याउनुपर्ने वार्षिक बजेटका लागि अहिलेसम्म कुनै छलफल अगाडि बढ्न सकेको छैन। अब भने सकारात्मक परिणाम आउने बताइएको छ। कार्यपालिका र नगरसभा बसेर निर्धारित समयमा बजेट आउनेमा महानगरका जनप्रतिनिधिहरू थोरै भए पनि आशावादी देखिएका छन्। तर आफूलाई लागेको कुराबाट पछि नहट्ने बालेनको हटले यो सहमति कति दिन टिक्ने हो अझै भने टुङ्गो लागिसकेको छैन।